गाइस, म चाहिँ यहाँनिर छु, के भन्छ यहाँनिर स्लुजोइक ग्लोनी ऱ्याडम जान लागेको, जहाँ चाहिँ म पहिला काम गरेको थिएँ त्यहाँनिर दाईहरू हुनुहुन्छ। अनि धेरै पछि मेरो पनि अब एउटै टाइममा छुट्टी अनि उनीहरूको पनि अब छुट्टी पर्या भएर यसो भेटघाट गरिदिउँ, ठाउँलाई पनि मिस गर्दै थिएँ अनि त्यो ठाउँ पनि एकचोटि हेरिदिउँ भनेर अहिले चाहिँ यहाँनिर म ट्रेनको वेटिङमा बसिरहेको छु। अहिले एउटा ट्रेन त आउन लागिरहेको छ क्यारे यहाँबाट, तर म यसमा जान्न, म चाहिँ डाइरेक्ट ट्रेनमा जाने प्लान गरिरहेको छु। त्यो चाहिँ 4:30मा जान्छ यहाँबाट, त्यसमा गयो भने चाहिँ लगभग 45-50 मिनट लाग्दो रहेछ। तर यो अहिले आइरहेछ जुन चाहिँ अलि लङ पर्छ, लगभग 1.5 घन्टा लाग्छ। सो म चाहिँ अलि फास्टवालामै जाने प्लानमा छु। जाडो छ, जाडो छ, हल्का हिउँ सिउँ परेको। लु अहिले चाहिँ यहाँनिर म टक्क लाएर ऱ्याडम ग्लोनी आइपुगेँ। अब केटाहरू कता छन् कल गरेर केटाहरूसँग जानुपर्ने हुन्छ। केटाहरू पनि अब मार्केटतिर आऊ है, यसो अब हिँडेर घुमेर जानुपर्छ भनेको थियो। केटाहरू पनि सायद आइपुगेका छन् अघि नै। अब म उनीहरूसँग भेट्छु अनि यताउति एकछिन हिँडेर रुमतिर जान्छौँ, होस्टेलतिर। यहाँनिर हिउँ परेर हिउँ पनि जमाहा। म चाहिँ अब केटाहरू भएको ठाउँतिर जाँदैछु। यो ठाउँमा चाहिँ मेरो यादहरू जोडिएको छ। लगभग 17 महिना चाहिँ म यहीँ बसेर काम गरेँ। यो सानो एउटा सहर होइन, यसमा घुमफिर गरेँ, जे होस् रमाइलो थियो दिनहरू। के गर्नु, सम्झना आउँछ, त्यसैले गर्दा अहिले फेरि म फर्केर आएको छु यहाँनिर। भन्नाले अब यसो एकचोटि फेरि पुरानो ठाउँ नै भिजिट, अनि त्यसपछि साथीभाइहरूसँग भेटघाट भनेर चाहिँ आएको छु म यहाँनिर। चट्ट लाएर जाडो छ एक्लै, जस झिलिमिली छ ऱ्याडम पनि, रमाइलो छ ठाउँ। चट्ट लाएर हिउँ परेको, पत्तीहरू क्रिसमसको दामी सजाएर रहेछ यता पनि। क्रिसमसको बेलातिर त तर हुन त दामी नै हुन्छ।
मार्चमा चाहिँ यहाँ
झिलिमिली सही रमाइलो छ नि,
चिसो त भइहाल्छ नि अब त।
बब्बाल सजाएको छ है छन त, ओल्ड टाउनतिर जस्तै। ल
अहिले अलि अँध्यारो भयो नि त, उज्यालो उज्यालो भयो, अब अँध्यारो बढी भयो नि त। रुखमा यस्तो झिलिमिली हाल्दा पनि कति खर्च लाग्छ होला यार।
लाग्छ होला नि हरेक कुरा, जहिले फेरि एभ्री इयर यस्तै राख्दो रहेछ।
यही मात्रै क्या फेरि। ऊ यसमा नि त्यो सेतो लाइटको ठाउँमा हरियो रङ्गे चङ्गे लाइट राखिदियो भने कस्तो मजा हुन्थ्यो होला नेपालको जस्तो तिहारको हो त्यसमा हौ।
कुनमा कुनमा ऊ त्यो त्यसमा
ऊ यसमा त्यो छैन वहाँसम्मै रङ्गे चङ्गेवाला लाइट सेतो राखेर।
हुन्थ्यो त नि, के गर्ने त।
ए त्यस्तो, ल ठिक छ नि त अनि।
फेरि भोलि पर्सि भेट्दा पिलिका हेरिदिनु होला। ए आमामा भिडियो पो।
अन्त नि मैले त हानिदिएँ ल।
ल यही
मोबाइलमा खिचेको क्यामेरा हो यो।
हजुर दाइ।
यो त 1 लाख भन्दा 1 लाखको पो त।
अन्त नि होइन, ल मेरो भुपु कम्पनी यहाँनिर दाइहरू छु।
एकछिन अनुहार देखेन क्या,
देखा ल खोलिदिनु नि त टोपी अनि।
बेहुली जस्तो भएपछि कहाँ
अन्त नि
नदेखाउँ ल।
देख्ने?
यसरी
म है म खोइ त लु, खोइ त अनुहार देखाइसकिसके तपाईँ भाइरल अब त्यसै तपाईँको फलोवर बढो।
हाम्रो झापाको ह्यान्डसम दाइ यहाँ। ल अब फेरि मेरो भ्लग हेरेर को को पट्टिने हुन् अब।
आमा सकिगयो।
कुल छ है ठाउँ, कुल, ल आनन्द फिल आउने। के गर्नु, काम सम्झ्यो वाक्कै लाग्ने ठाउँ हेऱ्यो कुल होइन, आनन्दको। यहाँनिर गाह्रो छ के गर्नु। अब चाहिँ लाग्छु म फेरि त्यतै सिटीतिर, गज्याङ गुजुङ ठाउँमा। ल गाइज फेरि यहाँ रात परिसक्यो, म चाहिँ अब फेरि वार्जावा फर्किन लागिरहेको छु। यहाँनिर ट्रेन स्टेसनतिर आइपुग्यौँ। अब 4:15को ट्रेन छ। मैले चाहिँ टिकट पनि अनलाइनबाट लिइसकेको छु। अब यहाँबाट भित्र गएर चट्ट लाएर एकछिन ट्रेन कुर्नुपर्ने हुन्छ, अनि लागिन्छ सरर वार्सातिर। मौसम अहिले अँध्यारो अँध्यारो भइसकेको छ, हिउँ परेर नि पग्लिसकेको छ। अहिले पानी पानी भएको छ रोड पनि। अब एक्लै सरर आनन्दले घुसिँदै गइन्छ। ल यही चाहिँ जाने हो। अब 5 मिनटपछि जाँदैछ। म चाहिँ अब चढ्नु पर्ने हुन्छ यहाँनिर चट्ट लाएर। यो खिच्दा छैन के अरे, जता बस्ने हुन्छन् सायद।